राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेता लक्ष्मणलाल कर्णले संविधान संशोधन नभएसम्म आफ्नो पार्टीले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाइरहने बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता कर्णले संविधान दिवसका दिन देशैभरि विभिन्न जिल्लामा प्रदर्शन गर्ने र बेलुका केही समय ब्ल्याक आउट गर्ने जानकारी दिनुभयो। संविधान जारी हुँदासम्म सयौं जनताले शहादत प्राप्त गरेको र अहिले पनि सयौंको संख्यामा आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरू घाइते अपाङ्ग भएर अस्पतालमा बस्न बाध्य भएको बताउँदै उहाँले अहिले पनि सयौंजनामाथि सरकारले झुटो मुद्दा चलाएको बताउनुभयो। नेता कर्णले अहिलेसम्म पनि संविधान संशोधनको लागि कुनै तयारी नै नगरेको गुनासो पोख्नुभयो। फरक प्रसङ्गमा उहाँले आफ्नो पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिनेबारे दशैं तिहारपछि मात्रै ठोस निर्णय लिने जनाउनुभयो।
तर भोलि हजारौं व्यक्तिहरू जुलुसमा सम्मिलित हुन्छ, त्यो जनताको आवाज तपाईँ सुन्नुहोला, त्यसैको आवाज तपाईँ सुनेर मनन गर्नुहोला। यो व्यक्ति विशेषको आवाज होइन, एक व्यक्तिको आवाज होइन, यो लाखौं लाख व्यक्तिको आवाज हो। त्यसकारणले यो लाखौं लाख व्यक्तिहरूको असन्तुष्टि जबसम्म समाधान हुँदैन, हामीले आज यो तेस्रो वर्ष यो कुनै नयाँ कार्यक्रम गरेका छैनौँ। योभन्दा अगाडि दुईटा काम गरेका छौँ, दुई दुईचोटि हामीले कालो दिवस मनाएका छौँ र भोलि पनि मनाउँछौँ र एज it is संविधान रह्यो भने हामी लगातार यसको लागि यस किसिमका कार्यक्रम र अझ समयानुसार जुन गर्नुपर्ने कार्यक्रमहरू त्यो गर्दै जान्छौँ। औचित्य प्रमाणित गर्ने त आवश्यकता र औचित्य छैन भने यसको त होमवर्क स्टार्ट गर्नु पर्थ्यो त्यो दिनदेखि जुन दिनदेखि सम्झौता भयो। सम्झौतामा दुईटै पक्षले उहाँहरूले नै बसिकन आवश्यकता के के को छ र औचित्य केमा छ भन्ने कुरा गरेको भए त एउटा बाटो लाग्थ्यो।
साक्षात्कारमा काङ्ग्रेसका नेता रमेश लेखकले वर्तमान सरकारका क्रियाकलापहरूबाट जनता निराश बनेको बताउनुभयो। उहाँले संविधानले राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा परिवर्तनकारी भूमिका खेल्न सफल भएको तर्क गर्नुभयो। त्यस्तै नेकपाका सांसद कानुन मन्त्री शेरबहादुर तामाङले संविधानमा भएका त्रुटिहरू सच्याउनको लागि आफूहरू तयार रहेको स्पष्ट पार्नुभयो। नेता तामाङले अहिले संविधान संशोधन गर्ने बुँदाहरू कम भएको बताउनुभयो।
देशभित्र नै यो संविधानले हाम्रा सरोकारहरू, हाम्रा विचारहरू, हाम्रा भावनाहरू, हाम्रा अधिकारहरू समेट्न सकेन भन्ने आवाज पनि उठेको हो, जुन अहिले पनि त्यो आवाज छ। खास गरेर तराई मधेसमा यो संविधानले हाम्रो भावना प्रतिबिम्बित गर्न सकेन भन्ने जुन कुरा रहेको छ, त्यसकारण हामीले पटक पटक भन्ने गरेका छौँ, यो संविधान भनेको निरन्तर रूपले परिवर्तनशील दस्तावेज हो। यसलाई संशोधन गर्दै जाने, परिमार्जन गर्दै जाने र सबै जनताका भावनाहरू समेटेर सर्वस्वीकार्यताको स्थिति निर्माण गर्ने हाम्रो उद्देश्य पनि रहेको छ।
दुनियाँको कुनै पनि संविधान शाश्वत 100% हुँदैन, यो कुरा सबैले स्वीकार्नुपर्छ। 100% जनताले स्वीकार्ने संविधान हुनै सक्दैन। त्यो काहीँ न काहीँ ल्याप्सेस छ, काहीँ न काहीँ कुनै न कुनै समूहलाई, कुनै न कुनै विशेषलाई अथवा कुनै न कुनै एकजना व्यक्तिलाई असहमत हुन सक्छ। त्यो असहमतको ग्राफ कति हो भन्ने कुरा मुख्य कुरा हो। त्यसो भएको कारणले अहिले असहमतिको ग्राफ धेरै न्यारो हो, धेरै सानो हो, अंशमा, सानो अंशमा हो त्यो असहमतिको ग्राफ। आज खास गरी केही दल साथीहरू हामी संविधान संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ र उहाँहरू संविधान संशोधन गर्ने जुन बुँदाहरू चाहिँ कम छ, तर त्यसैलाई मुख्य हो भन्ने हिसाबले जुन ढङ्गले आइराख्नु भएको छ त्यो गलत कुरा हो।
साक्षात्कारमा सङ्घीय समाजवादी फोरम नेपालका नेता एवं सांसद प्रदीप यादवले 2 नम्बर प्रदेशमा आफ्नो पार्टीका नेता मुख्यमन्त्री रहेकोले भोलि प्रदेश सभामा मनाउने संविधान दिवसमा सहभागी नहुने बताउनुभयो।